Hare Krishna dear friends, devotees, TV logical Krishna हेरेर बसिरहनु भएको छ भने म निर्दोष निताई दास फेरि पनि उपस्थित भएको छु। एउटा रमाइलो भन्ने कि नरमाइलो भन्ने त्यस्तै किसिमको एक्सपिरियन्स लिएर आएको छु, तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सो अहिले म यति बेला ट्राभलको लागि भनेर बाहिर निस्केको छु। सम्भवतः वृन्दावन धामको लागि म जाँदैछु काठमाडौँबाट। सो धेरै पटक मलाई यस्तो अनुभव भएको छ, मलाई थाहा छैन मेरो नेचरको कारणले मलाई यस्तो अनुभव भएको कि तपाईँहरू त्यस्तो नेचरको हुनुहुन्छ अथवा हुनुहुन्न, I don't know that, I really don't know. तर अब मेरो एक्सपिरियन्सले तपाईँहरू कतिलाई तपाईँलाई सहायता गर्छ त मेरो एक्सपिरियन्स तपाईँहरू कतिलाई मनपर्छ अथवा मन पर्दैन, यो आफ्नो पर्सनल एक्सपिरियन्स हो। मैले कोही कसैलाई तल गिराउनको लागि अथवा कोही कसैलाई त्यस्तो नेगेटिभ प्रचार गर्नको लागि भनिरहेको छैन। सो मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि right now I'm in AC bus. हेर्नुहोस्, म यो एउटा एसी बसमा छु। सो एसी बस भन्ने बित्तिकै अब तपाईँहरूलाई थाहा छ, एकदम लग्जरी हुन्छ, एकदमै फर्स्ट क्लास हुन्छ, नाइस फर्निसिङ हुन्छ, एकदमै सुन्दा त एकदम रमाइलो हो, हेर्दा पनि राम्रो हो, बाहिरबाट हेर्दा पनि एकदमै राम्रो छ। तर मेरो धेरै पटकको experience, bad experience with AC म तपाईँहरूलाई सुनाउन जाँदैछु। होइन, जहिले पनि म यो एसी भन्ने भेहिकलमा जब म कुनै ठाउँमा ट्राभल गर्छु, यहाँ मात्र होइन, नेपालमा मात्र होइन, बाहिर पनि, जस्तै म एकचोटि जगन्नाथपुरीबाट म कलकत्ता आउँदै थिएँ ट्रेनमा, एसी ट्रेनमा। त्यो बेला पनि यस्तो ब्याड एक्सपिरियन्स भयो कि म त्यो एक्सपिरियन्स लाइफमा कहिले पनि भुल्न सक्दिनँ। अनि एकचोटि हामी चाहिँ गोरुसिङे भन्ने ठाउँबाट चाहिँ हामी त्यस्तै 8-10 जना भक्तहरू थियौँ, काठमाडौँ फर्किनेवाला थियौँ। बाहिर एकदम विन्टरको टाइम थियो, यस्तो चिसो थ्रिलिङ कोल्डको टाइम थियो। अनि त्यो बेलामा चाहिँ सबैजनाले ल एसी बसमा जाने कि नन एसी बसमा जाने भनेर सोध्नुभयो। सबैजनाले ए होइन होइन एसीमै जानुपर्छ, एकदम रमाइलो हुन्छ एसीमा, एसी हो नि त रमाइलो भनेर। अनि म ठिक छ त एसी, सबले एसी एसी भन्छन्, जाउँ एसीमै जाउँ के छ र भनेर त त्यो विन्टरको टाइम थियो, एसी बस चुज गरियो, टिकट काटियो। अनि त्यसपछि अब रमाइलो गर्दै आउनुपर्छ काठमाडौँ भनेर चाहिँ त्यसपछि एसी बसमा चढियो। My God, त्यो एक्सपिरियन्स म लाइफमा कहिले पनि भुल्न सक्दिनँ। अरे बा, एसी भनेको त एयर कन्डिसनर हो कि एयर कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, चिसो छ भने तातो गर्नु, तातो छ भने चिसो गर्नु, यसलाई एसी भनेर सामान्य भाषामा बुझिएको हुन्छ। त्यो एक्सपिरियन्स यति ब्याड भयो, यति ब्याड भयो, रातभरि सुत्न सकिएन, सुत्न सकिएन। म मात्र होइन, फेरि सबैजना, फेरि गाडीभित्र जतिजना छन् सबजना गाडीभित्र तर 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 काँपेर बसिरहेको थियो। बाहिर जति चिसो छ त्यो बाहिरको बाहिरभन्दा नि अझ भित्र चिसो छ क्या, गाडीभित्र चिसो कि होइन। झन् दुईवटा ज्याकेटमा तिनवटा ज्याकेट थपेर लगाउनु परेको छ कि, एकदम चिसो, यति चिसो भयो। सो अनि त्यो बेला मैले कसम खाएको थिएँ, my God, म यो एसी भन्ने गाडीमा म लाइफमा कहिले पनि चढ्दिनँ। एसी भन्ने चिज, यो एसी भन्ने शब्ददेखि नै म त्यो बेला एकदमै घृणा उत्पन्न भयो कि मलाई। I never.
सबैजना जाडो भएको छ, हामीलाई मात्रै।
बाहिर जति जाडो छ त्योभन्दा पनि धेरै जाडो भित्र। आमामामा, तपाईँलाई जाडो लाग्यो लागेन?
एकदम।
होइन, एसी भनेपछि त एकदम रमाइलो हुनुपर्ने होइन, रातभरि थर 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 काँपेर होइन त, एकदम होइन त तपाईँहरूलाई त यस्तो जाडो।
चाहिँ हो है, हो एकदम जाडो भइरहेछ।
अनि अब यस्तो हेर्नुहोस्, अब सबको आफ्नो पर्सनल एक्सपिरियन्स हो, यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स। अब I have so bad experience with AC. I will never travel in this AC vehicle, never travel in AC bus, never never travel in AC. त्यस्तो चिजमा म चढ्न के भयो, फेरि बत्ती गयो, तैपनि let me complete my experience है। किन भन्दा why I should stop है। अनि त्यसपछि आएर चाहिँ के भयो भन्दाखेरि म यहाँ मात्र होइन, नेपालमा मात्र होइन, म कलकत्तामा पनि त्यो यात्रा गर्दाखेरि, बाहिर विदेशतिर पनि यात्रा गर्दाखेरि चाहिँ एसी भन्ने बित्तिकै यो जुन मान्छेहरूको के कन्सेप्ट हुँदो रहेछ भन्दाखेरि यो चिसो मात्र भन्ने कन्सेप्ट रहेछ कि मान्छेहरूको होइन। किन भन्दा उनीहरूलाई त देखाउनु छ यो मेरो गाडी एसी हो, मेरो भेहिकल एसी हो भनेर देखाउनु छ। त्यही भएर चाहिँ बाहिरको इन्भाइरोमेन्ट कन्डिसन जे होस् त्यो मतलब छैन, एकदमै चिसो गरिदिएको छ कि, चिसो ड्याम चिसो गरिदिएको छ। अनि ड्याम चिसो गरिदिएपछि के हुन्छ, अनि त्यो एसी भन्ने छाप मान्छेमा पर्दो रहेछ। तर भित्र ऊ कति थरथर थरथर थर काँपेर बसिरहेको हुन्छ, रातभरि सुत्न सकेको हुँदैन, चिसोले ऊ कति कक्रक्क परेको हुन्छ, त्यो चाहिँ उसलाई थाहा हुँदैन कि होइन। र एसी भन्ने बित्तिकै भित्र त्यो चाहिँ चिसै गरिदिनुपर्छ भन्ने कन्सेप्ट यो हुँदो रहेछ। So this is my bad experience. मेरो अहिलेसम्ममा यो लगभग मेरो 8-10वटा एक्सपिरियन्स यस्तै किसिमको ब्याड एक्सपिरियन्स भयो कि एसीमा। त्यही भएर मैले प्रमिस गरेको थिएँ कि म एसी भन्ने भेहिकल्समा म कहिले पनि ट्राभल गर्दिनँ होइन। ट्रेनमा पनि एसी ट्रेन चढ्नु, ओहो कस्तो खतरा हुन्छ हौ एसी ट्रेन, बहुत रमाइलो हुन्छ भनेर भन्छ। तर यस्तो चिसो, यस्तो चिसो, त्यो कम गरिदिनुहोस् न हजुर, कम गरिदिनुहोस्, त्यो चिसो कम गरिदिनुहोस् भनेर भन्यो भने उल्टो रिसाउँछन् ल। एसी भनेको के हो त हजुर, चिसै त हो नि भनेर भन्छ होइन। एसी भनेको चिसो मात्र गर्ने भन्ने कन्सेप्ट छ मान्छेहरूमा। तर ठिक छ, चिसो गर्नुहोस् तातो गर्नुहोस् आफ्नो ठाउँमा छ, तर कमसेकम कम्फर्टेबल त फिलिङ हुनु पऱ्यो नि प्यासेन्जरहरूलाई होइन, इजन्ट it? मलाई त्यस्तो लाग्छ है, कम्फर्टेबल फिलिङ। बरु त्यो भटभटे त्यो चाहिँ त्यो नन एसीमा चढेर एसी सेसी केही नभएकोमा चढ्यो भने बरु रमाइलो हुन्छ। बरु त्यसमा कमसेकम गुटुमुट्टु परेर ज्याकेट स्याकेट लगाएर ओढेर बस्यो भने तातो कमसेकम आउँछ। तर यसमा त ड्याम चिसो, आमा ड्याम चिसो, can you imagine? So this is my so bad experience in AC. त्यो चाहिँ अब एडभर्टाइज गर्ने, अब मान्छ मेरो गाडी एसी हो, मेरो भेहिकल एसी हो, मेरो चिज एसी हो भनेर देखाउनको लागि पनि त्यो एक किसिमको चिसो गरिदिन्छन् उनीहरू जानी जानी कि जानी जानी। मलाई लाग्छ है, अब किन उनीहरूले त्यसो गर्छन् मलाई थाहा छैन, जहाँ पनि फेरि जानी जानी उनीहरूले त्यसो गरिदिन्छन्। सो this is मेरो एक्सपिरियन्समा this is not good. म नेक्स्ट टाइमदेखि एसी भनेर यदि कसैले मलाई ल एसीमा जाउँ भनेर भन्छ भने म oh no no sorry sorry sorry, बरु म भटभटेमा जान्छु, तर एसी भन्ने चिजमा म चढ्दिनँ भनेर चाहिँ मैले कसम खाइसकेको छु। सो अब सबको आफ्नो पर्सनल एक्सपिरियन्स हो है। मेरो एक्सपिरियन्स तपाईँहरूलाई फनी लाग्ला, मेरो एक्सपिरियन्स तपाईँहरूलाई ए के भने होला जस्तो लाग्ला है। तर अब कोही तपाईँहरूमध्ये कोही मेरो नेचरसँग फिट हुने हुनुहुन्छ, मेरो टाइपको नेचरको हुनुहुन्छ भनेदेखि प्लिज तपाईँहरू हामी अब एसीमा ट्राभल गर्नुभन्दा अगाडि एकचोटि सोचौँ। तर सबको नेचर एउटै हुँदैन भनेर मैले पहिले पनि भने, मेरो नेचर यस्तै रहेछ। So anyway, thank you very much. यो एक्सपिरियन्स मैले तपाईँहरूसँग सेयर गरेँ, तर ड्याम ब्याड एक्सपिरियन्स, रातभरि सुत्न सकेको छैन, एकछिन पनि एक आँखा झिमिक्क पनि गर्न सकेको छैन। सो नेक्स्ट टाइम यदि म एसीमा ट्राभल गर्नु पऱ्यो भनेर कसैले त्यस्तो मेरो अपर्च्युनिटी आयो भने म सिधै सलाम भन्ने छु, हरे कृष्ण भन्ने छु। Anyway, thank you very much. Hare Krishna सुन्नुभयो। मेरो यो एक्सपिरियन्सबाट मैले कोही कसैलाई मैले चाहिँ भनिन्छ नि तल झार्न खोजेको पनि होइन, अथवा कसैलाई केही नेगेटिभ पोइन्ट पनि गर्न खोजेको होइन। यति मात्र हो कि आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गरेर तपाईँहरूमध्ये कोहीसँग पर्सनल एक्सपिरियन्स मिल्छ भने फ्रेन्डसिप मात्र गर्न खोजेको। Please don't take it otherwise. Thank you very much. Hare Krishna, Shri Radhe. Anyway, रातभरि सुत्न सकिएन, च्यान्टिङ 2-4 राउन्ड गर्न पाइयो एक्स्ट्रा, त्यो पनि राम्रो भयो, नराम्रो त भएन होइन। सबै कुरा सबैको इन्भाइरोमेन्ट चाहे पोजिटिभ होस् चाहे नेगेटिभ इन्भाइरोमेन्टको पनि बेस्ट युटिलाइजेसन गर्न सकिन्छ। सो मैले चाहिँ बेस्ट युटिलाइजेसन गरेँ। Thank you very much. Hare Krishna, Shri Radhe.